दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल फागुन महिनाको 25 गते सोमबार, एसपी सम्म 2026 मार्च 9 तारिक। यसैगरी आज चैत कृष्ण षष्ठी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, चुनाव विशेष समाचारहरू। यति बेला मत परिणामको लगभग अन्तिम नतिजा सार्वजनिक हुने क्रममा रहेको छ। धेरै ठाउँको मत परिणाम सार्वजनिक भएको छ, कहीँ कतै बाँकी रहेको छ। उसमा पनि रासोपाको अग्रता कायमै रहेको छ। मतगणना भइरहेको स्थलको अवस्थाको बारेमा जानकारी दिनेछौँ। वर्षौंदेखि आफ्नो रजगज जमाएका नेताहरूलाई रासोपाले राम्रै सबक सिकाएको छ। एक छत्र राज गरेको रासोपाले अब सरकारको भूमिका के कसरी निभाउला त, यसबारेमा जानकारी दिनेछौँ। यसैगरी यता कार्की आयोगले सरकारलाई प्रतिवेदन बुझाएसँगै राजनीतिमा अर्को तरङ्ग पैदा भएको छ। तत्कालीन नेतृत्वमा रहेका नेताहरू नै जेल पर्ने सम्भावना रहेको छ। यसबारेमा जानकारी दिनेछौँ। विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, विभिन्न काण्डमा मुछिएका नेताहरू, रवि लामिछानेको संसद यात्राको बारेमा उठेका प्रश्नहरू के कस्ता रहेका छन् त, यसबारेमा जानकारी। देश तथा विदेशमा घटेका घटना, इरान र अमेरिकाको द्वन्द्वले नेपालीहरूलाई पारेको असर, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, रासोपाको यो राजनीतिक लहरप्रति तपाईँको सुझाव सल्लाह के रहेको छ त, कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। ओलीको दम्बले नेपाली राजनीतिको एउटा अध्यायको अन्त्य भएको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष तथा झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार केपी शर्मा ओलीको लज्जास्पद हारसँगै नेपाली राजनीतिको एउटा अध्यायको अन्त्य भएको छ। जोखिम मोलेर अघि बढ्नेले इतिहास रच्न सक्छ भन्ने कथ्यलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका बालेन्द्र शाह बालेनले प्रमाणित गरेका छन्। कैयौं पटक नेतृत्वमा पुगेका ओली छैटौं पटक झापा 5बाट उम्मेद्वार बनेका थिए। 2071मा पार्टीको नेतृत्वमा आएदेखि उम्मेद्वार रहँदै र जित्दै आएको यो क्षेत्रलाई ओलीको लालकिल्ला समेत मानिएको थियो। अघिल्ला दुई जितमा उनलाई बलियो गठबन्धनको साथ रहेको थियो। 2074को निर्वाचनमा वाम गठबन्धन गरेका उनले काङ्ग्रेसका खगेन्द्र अधिकारीलाई 28,842 मतान्तरले पराजित गरेका थिए। 2079मा भने उनले राप्रपाको समर्थनमा 28,576 मतान्तरले उनै अधिकारीलाई हराएका थिए। जेनजी विद्रोहले सत्ताच्युत हुनु परेको 5 महिनामै फेरि अर्को सुनामीको सामना गर्नु परेको छ। देशभर आएको रासोपाको सुनामीले उनी र उनको पार्टीलाई मात्र होइन, परम्परागत अन्य दललाई समेत बढारेको छ। यससँगै नेपाली राजनीतिमा नयाँ युगको सूत्रपात भएको छ। निर्वाचन आयोगको अन्तिम मत परिणाम अनुसार बालेनले 68,348 मत प्राप्त गर्दै 49,614 मतले पछाडि पार्दै ओलीलाई हराएका हुन्। 2048 सालदेखि चुनावमा विजयी हुँदै आएका ओली यो निर्वाचनमा भने 18,734 मतमा सीमित भए। नाकाबन्दीको डटेर सामना, चुच्चे नक्सा प्रकाशन र समृद्ध नेपाल सुखी नेपालीको नाराको कारण विकास प्रेमी र राष्ट्रवादी नेताको छवि बनाएको कारण उक्त समयमा पपुलर बनेका ओली पछिल्लो समयमा भने अहंकारी, दम्भी र घमण्डीको रूपमा आलोचित बनेका थिए। पटक पटक देशको नेतृत्वमा हुँदा पनि जनताको अपेक्षा पूरा गर्न नसकेको, संसद विघटनको दाग र स्थिर सरकार बनाउन नसकेको आरोप खेपिरहेका उनले आफ्नो विरासत समेत गुमाएका हुन्। ओलीका प्रतिस्पर्धी शाहले जेनजी आन्दोलनको पहिलो दिन 23 भदौमा ओलीले दमन गरेको र विद्यार्थीमाथि गोली चलाएको आरोप लगाउँदै आएका छन्। यता ओलीले भने जेनजी आन्दोलनलाई षड्यन्त्र र प्रतिगमन भन्दै आएका छन्। अब यी दुई बीचको नतिजा के होला आउँदो समयले देखाउला। भावी नेतृत्वकर्ताको रूपमा अघि सारिएका 36 वर्षीय बालेन पेसाले सिभिल इन्जिनियर हुन्। 4 वर्ष अघि र्यापरको रूपमा चर्चित बालेन स्वतन्त्र उम्मेद्वारको रूपमा काठमाडौँ महानगरको मेयरमा विजयी बनेका थिए।
प्रतिनिधि सभा निर्वाचन अन्तर्गत चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित भएका रासोपाका सभापति रवि लामिछाने संसदीय भूमिकामा सामेल हुन नपाउने भएका छन्। लामिछानेमाथि सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको 3वटा अभियोग लागेको कारण उनी सांसदको रूपमा निर्वाचित भएर पनि निलम्बनको अवस्थामा बस्नुपर्ने बताइएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी फौजदारी कसुर अन्तर्गत रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा अदालतमा मुद्दा दर्ता भएकाले मुद्दाको अन्तिम किनारा नलागेसम्म सांसद पदको शपथ लिन समेत नमिल्ने जिकिर गरेका छन्। त्रिपाठीका अनुसार लामिछानेको हकमा मात्र नभई फौजदारी कसुर अन्तर्गत भ्रष्टाचारको मुद्दा विचाराधीन रहेको हकमा समेत शपथ लिएर जिम्मेवारी सम्हाल्न मिल्दैन। सांसद पद निलम्बन भनेको पद नै जाने भन्ने होइन, मुद्दाको किनारा अन्तिम नलागेसम्म निलम्बन हुने भनिएको छ। त्यसैले हाल सो पद निलम्बन हुने र अन्तिम फैसलामा निर्दोष ठहर भएमा सांसद पद कायम हुने बताइएको छ। यसअघि लामिछानेमाथि कास्कीको स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दासँगै सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा दर्ता भएपछि तत्कालीन सभामुख देवराज घिमिरेले निलम्बन भएको सूचना प्रकाशन गरेका थिए। सम्पत्ति शुद्धिकरण निवारण ऐनको दफा 27 मा मुद्दा किनारा नभएसम्म कुनै कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बन हुने व्यवस्था रहेको छ। केही समय अघि लामिछानेले अभियोग पत्र संशोधनको लागि महान्यायाधिवक्ता कार्यालयमा निवेदन दिएका थिए। महान्यायाधिवक्ता सविता भण्डारीले 2082 पुस 30 गते लामिछाने विरुद्ध कास्की, काठमाडौँ, रूपन्देही र पर्सा जिल्ला अदालतमा दायर मुद्दाहरूमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको दाबी कायम नरहने गरी अभियोग पत्र संशोधन गर्ने निर्णय गरेकी थिइन्। उक्त निर्णयमा लामिछानेमाथि राजनीतिक प्रतिशोधको आधारमा अभियोग लगाइएको र बचतकर्ताको हितलाई प्राथमिकता दिनुपर्ने तर्क प्रस्तुत गरिएको थियो। महान्यायाधिवक्ता कार्यालयले मुद्दा संशोधनको प्रक्रिया अगाडि बढाएपछि सो विरुद्ध सर्वोच्च अदालतमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानुनका विद्यार्थी आयुष बडाल र युवराज पौडेल सफलले रिट दायर गरेका थिए। सर्वोच्च अदालतले यो मुद्दामा महान्यायाधिवक्ता कार्यालयसँग लिखित जवाफ माग्ने आदेश गरेको छ। हाल यो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको छ। सर्वोच्च अदालतले मुद्दा फिर्ताको बाटो खुल्ला गरेसँगै जिल्ला सरकारी वकिल कार्यालयले कास्की जिल्ला अदालत र रूपन्देही जिल्ला अदालतमा पेश गरेको निवेदनमा अभियोजन संशोधन गर्न अनुमति दिएमा भने लामिछाने संसद प्रवेश गर्न पाउने भएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले अब सरकारको नेतृत्व रवि लामिछानेले गर्नुपर्ने बताएका छन्। रासोपा 2/3 बहुमततर्फ अघि बढिरहेको बेला राईले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै सदनमा जनताको प्रश्नको जवाफ दिने नेतृत्व चाहिने बताएका छन्। रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्री बनाउने घोषणासहित चुनावमा गएको थियो, तर बालेनले विस्तारमा उत्तर दिन नसक्ने उनको भनाइरहेको छ। यद्यपि उनले बालेनको नाम भने उल्लेख गरेका छैनन्। जनताले चुनिहालेपछि अब सबैले स्वीकार्नै पर्छ, तर सरकारको नेतृत्व रविले गर्दा राम्रो उनले भनेका छन्। सदनमा जनताको प्रश्न सोद्धा उत्तर दिने र समय दिने नेतृत्व चाहिन्छ, नत्र बवाल हुनेछ। नबोल्ने मान्छेले विस्तारमा उत्तर दिन सक्दैन, हर्क साम्पाङको तर्क रहेको छ। सुनसरी क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा विजयी भएका हर्क साम्पाङलाई झापा क्षेत्र नम्बर 5 बाट प्रधानमन्त्री पदका उम्मेद्वारको रूपमा विजयी भएका बालेन्द्र शाहले बधाई सहित माया व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत साम्पाङको जितप्रति प्रतिक्रिया दिएका शाहले उनको स्ट्याटसमा लेखेका छन्, तपाईलाई सधैँ माया थियो, छ र रहन्छ, तपाई र धरानलाई सधैँ माया छ। यसअघि साम्पाङले सामाजिक सञ्जालमा सुनसरी 1बाट म पहिलो भएको घोषणा गर्दछु भन्दै आफ्नो विजयप्रति खुसी व्यक्त गरेका थिए। शाह र साम्पाङ बीच विगतदेखि नै निकट सम्बन्ध र आपसी समर्थन देखिँदै आएको छ, तर साम्पाङले घरिघरि बालेनको विरोध पनि गर्दै आएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ सुनसरी 1 प्रतिनिधि सभा सदस्यको लागि निर्वाचित भएका छन्। उनले 35,741 मत प्राप्त गरे। उनले राष्ट्रिय स्वतन्त्र पार्टीकी गोमा तामाङलाई 8,492 मतान्तरले पछि पारेका हुन्। तामाङले 27,249 मत ल्याइन्। यसैगरी नेकपा एमालेका टीकाराम लिम्बूले 6,463 र नेपाली कम्युनिस्ट पार्टी नेकपाका सूर्यबहादुर भट्टराईले 6,185 मत पाएका हुन्। ललितपुर क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार जगदीश खरेलले शानदार जित हासिल गरेका छन्। आइतबार सम्पन्न मतगणनाको अन्तिम परिणाम अनुसार खरेलले आफ्ना प्रतिस्पर्धीहरूलाई निकै पछाडि पार्दै प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। खरेलले 39,941 मत प्राप्त गर्दा उनका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका प्रेमकृष्ण महर्जनले मात्र 7,420 मतमा चित्त बुझाउनु पर्यो। रासोपाको यो जितले ललितपुरमा पुराना राजनीतिक शक्तिहरूलाई ठुलै धक्का दिएको छ। यस निर्वाचन क्षेत्रमा उज्यालो नेपाल पार्टीका उम्मेद्वार राजाराम तण्डुकारले 5,547 मत प्राप्त गरेका छन् भने नेकपा एमालेका उम्मेद्वार प्रेमबहादुर महर्जन 4,536 मतको साथ चौथो स्थानमा सीमित भएका छन्। विजय खरेल र दोस्रो स्थानमा रहेका महर्जन बीचको मतान्तर 32,000 भन्दा बढी रहनुले यस क्षेत्रमा रासोपा प्रति मतदाताको लहर कति बलियो छ भन्ने प्रश्न पारेको छ। कुल 89,082 मतदाता रहेको यस क्षेत्रमा 61,975 मत खसेको थियो। निर्वाचनमा विजयी भएपछि प्रतिक्रिया दिएका जगदीश खरेलले मुलुक अब नयाँ ढंगले अघि बढिरहेको र त्यसको नेतृत्व रासोपाले गर्ने दावी गरे। उनले यो जितलाई कुनै व्यक्ति वा दलको जित भन्दा पनि समग्र देशको जितको रूपमा व्याख्या गर्दै सबै पक्षलाई साथमा लिएर अघि बढ्ने प्रतिबद्धता जनाए। जनताले दिएको यो विश्वासले आफूलाई देश बनाउने अभियानमा थप जिम्मेवार र जवाफदेही महसुस गराएको खरेलको भनाइ रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता तथा जुम्लाबाट प्रतिनिधि सभामा निर्वाचित सांसद ज्ञानबहादुर शाहीले अब आफू जिल्लावासीको साझा नेता भएको बताएका छन्। निर्वाचनको परिणामपछि मतदाता र सहयोगीहरूप्रति आभार व्यक्त गरेका उनले मतदातासम्म आफ्नो एजेन्डा लिएर चुनावी मैदानमा भए पनि जितपछि आफू सम्पूर्ण जिल्लावासीको साझा प्रतिनिधि भएको बताएका हुन्। उनले सदनमा जिल्लाका समस्या र समृद्धिका मुद्दालाई अझ सशक्त ढंगले उठाउने प्रतिबद्धता व्यक्त गरेका छन्। साथै उनले पार्टीका नेता कार्यकर्तालाई पनि चुनावी परिणामबाट विचलित नहुन आग्रह गर्दै राष्ट्रवादी शक्तिहरू उच्च मनोबलको साथ संगठित हुनुपर्ने बताए। वर्तमान विषम परिस्थितिमा पार्टीले प्राविधिक रूपमा निर्वाचनमा हार बेहोरे पनि राष्ट्रवादी विचार र संकल्प भने पराजित नभएको बताए। हामी फेरि उठ्नेछौँ, हामी फेरि जुट्नेछौँ, नयाँ सिराबाट अझ बलियो रूपमा बढ्नेछौँ, शाहीले भनेका छन्। राष्ट्रवादी शक्तिहरू एकताबद्ध भई मुलुकको हितको लागि संगठित भएर अघि बढ्न आह्वान गर्दछौँ, उनको भनाइ रहेको छ। सर्लाहीको बलरा नगरपालिका 4 मा नेपाली काङ्ग्रेसका नेता डाक्टर कमलेश्वर सिन्हामाथि आक्रमण भएको छ। बलरा 4 स्थित बाटोमा आक्रमण भएको काङ्ग्रेसका स्थानीय युवा नेता नवीन कुशवाहाले जानकारी गराएका छन्। डाक्टर सिन्हा आफ्ना छोरा र नातिसँगै स्कर्पियो गाडीमा बसेको अवस्थामा गाडीमाथि आक्रमण गरिएको जनाइएको छ। सर्लाही क्षेत्र नम्बर 4 का रासोपाबाट निर्वाचित सांसद अमरेश कुमार सिंहका भतिजा तथा राष्ट्रिय अनुसन्धान कार्यालय धनुषाका सूचक गोपेश कुमार सिंह र बलरा 4 का पंकज कुमार झाले आक्रमण गरेको आरोप लगाइएको छ। आक्रमणबाट घाइते भएका सिन्हालाई उपचारको लागि अस्पताल भर्ना गरिएको छ। यस घटनाप्रति नेपाली काङ्ग्रेस सर्लाही क्षेत्र नम्बर 4 ले घोर आपत्ति जनाएको छ। विजयी जुलुसको क्रममा डाक्टर सिन्हामाथि ज्यान लिने गरी आक्रमण भएको आरोप लगाउँदै काङ्ग्रेसले दोषीमाथि कानुन बमोजिम कारबाही गर्न माग गरेको छ। काङ्ग्रेस कार्यकर्ताले यस्ता गतिविधि दोहोरिन नदिन सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदै दोषीलाई तत्काल पक्राउ गरी कडा कारबाही गर्न माग गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले प्रतिनिधि सभा सदस्य निर्वाचनको क्रममा सर्लाहीमा आफूले देखेका समस्या समाधान गर्न निरन्तर पहल गरिरहने बताएका छन्। सर्लाही 4बाट प्रतिनिधि सभा सदस्य निर्वाचनमा जित हासिल गरेका अमरेश सिंहलाई बधाई तथा शुभकामना दिएका उनले आफ्नो क्षमताले भ्याएसम्म सर्लाहीमा देखेका र भोगेका समस्याको समाधान गर्न पहल गरिरहने बताएका हुन्। उनले आफूलाई मत दिने मतदाता प्रति कृतज्ञता व्यक्त गर्दै सर्लाहीमा रहेका समस्याहरूको सम्बोधन गर्न क्षमताभित्रबाट सम्भव हुने कामहरू निरन्तर रूपमा गरिरहने जनाए। सर्लाही क्षेत्र नम्बर 4बाट निर्वाचित हुनुभएकोमा डाक्टर अमरेश सिंहलाई हार्दिक बधाई तथा शुभकामना। मलाई माया, विश्वास र मत दिनुहुने यस क्षेत्रमा सम्पूर्ण मतदाताप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। यस क्षेत्रमा मैले देखेका समस्याहरूको सम्बोधन गर्न मेरो पहल र क्षमताभित्रबाट सम्भव हुने कामहरू निरन्तर रूपमा गरिरहने तर्क गरेका छन्। नेकपा एमालेका उपाध्यक्ष तथा प्रतिनिधि सभा सदस्य लमजुङका उम्मेद्वार पृथ्वी सुब्बा गुरुङ हार र जित चुनावी प्रक्रिया मात्र भएको बताएका छन्। लमजुङमा रासोपाका धर्मराज केसीसँग भारी मतले पराजित भएका गुरुङले लोकतन्त्रमा जनताको अभिमत नै सर्वोपरि हुने भएकाले जनमतलाई शिरोधार्य गर्ने बताए। रासोपाका उम्मेद्वार केसीलाई बधाई दिँदै उनले भनेका छन्, हार र जित एउटा चुनावी प्रक्रिया मात्र हो, तर जनतासँगको मेरो सम्बन्ध कहिल्यै टुट्ने छैन। म पदमा रहँदा होस् या नरहँदा लमजुङको विकास र यहाँका नागरिकको सुख दुःखमा मेरो उपस्थिति रहनेछ। लमजुङे जनताको सेवक भएर काम गर्ने मेरो प्रतिबद्धता उत्तिकै दृढ रहेको छ। उनले आगामी दिनमा पनि सँगै रहेर सुन्दर लमजुङको उन्नतिको लागि काम गर्ने बताएका छन्। प्रसङ्ग सभामुख र उपसभामुखको 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमालेका नेता देवराज घिमिरेले झापा 2बाट विजयी बनेका थिए। उनले त्यसबेला 28,716 मत ल्याएका थिए। पहिलो पटक प्रतिनिधि सभाको सदस्यमा निर्वाचित भएका उनलाई एमालेका अध्यक्ष केपी शर्मा ओलीले सभामुख बनाए, तर उनी सभामुख पदमा रहँदा उनले त्यो भूमिका निष्पक्ष ढङ्गले पूरा गर्न नसकेको भन्दै आलोचना भयो। अर्कोतिर त्यही प्रतिनिधि सभामा पहिलो पटक नयाँ पार्टीको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले इन्दिरा राणा मगरलाई समानुपातिक सांसद बनाएर पठाएको थियो। राणालाई एमाले सहितको सहयोगमा उपसभामुख बनाइयो। घिमिरे र राणा दुवै झापाकै थिए, तर परिस्थिति सधैँ एकनास रहेन। सत्ता र शक्तिको बलमा रहेका एमाले र नेपाली काङ्ग्रेसले उपसभामुख राणालाई मानव तस्करीको आरोप लगाए। उनले अमेरिका जानको लागि केही युवाहरूलाई भिसाको समय मिलाइदिन भन्दै अमेरिकी दूतावासमा चिठी लेखेको विषयले संसद तात्यो। संसदमा उनलाई महाअभियोग लगाउने सम्मको तयारी भए, तर काङ्ग्रेस र एमालेको भित्री तयारी सफल भएन। अहिले भने ती सबै आरोपको एकमुष्ट जवाब जनताले नै राणाको पक्षमा हुने गरी दिएका छन्। जेनजी विद्रोहपछि संसद विघटन भएर नयाँ निर्वाचन सम्पन्न हुँदा उनै इन्दिरा राणा मगरले तत्कालीन सभामुख देवराज घिमिरेलाई भारी मतान्तरले पराजित गरिन्। शनिबार अबेर सार्वजनिक भएको अन्तिम मत परिणाम अनुसार मगरले 60,110 मत पाउँदा घिमिरेले 11,368 मत मात्रै ल्याए। उनीहरू बीचको मतान्तर 48,742 को रहेको छ। प्रतिनिधि सभा सदस्यको निर्वाचनमा धनुषा क्षेत्र नम्बर 3 मा 3 दिन अघि मात्र भारी मतको साथ निर्वाचित भएका रासोपाका उम्मेद्वार मनिष झाले सोही क्षेत्रमा पराजित भएका एमालेका उम्मेद्वार जुली महतोसँग भेटघाट गरेका छन्। आइतबार झाले जुली महतो जनकपुर धाम स्थित निजी निवासमै पुगेर भेटेका हुन्। झाले धनुषाको समग्र विकासको लागि अभिभावकको रूपमा रही सरसल्लाह दिन महतोसँग आग्रह गरेका छन्। धनुषा र धनुषावासीलाई आफूभन्दा बढी जुलीले चिनेको भन्दै झाले धनुषामा गर्नुपर्ने कामहरूको बारेमा जुलीसँग छलफल गरेका हुन्। एमालेको सरकार भएको समयमा उनले अधिकांश कार्य योजनाहरू अगाडि बढाइसकेको र थोरै कामहरू गर्न बाँकी रहेकाले ती कार्यहरूलाई अगाडि बढाउन झालाई महतोले सुझाव दिएकी थिइन्। नवनिर्वाचित झाले यसअघि नेपाली काङ्ग्रेसबाट पराजित भएका धनुषाका विमलेन्द्र निधिलाई भेटेका थिए। झाले यस क्षेत्रमा सम्पूर्ण अग्रजहरूसँग भेटेर सरसल्लाह लिने कार्यक्रम रहेको बताएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत कैलाली क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार केपी खनाल विजयी भएका छन्। निर्वाचन परिणाम अनुसार खनालले 19,057 मत प्राप्त गर्दै नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वार पतिराम चौधरीलाई पराजित गरेका हुन्। चौधरीले 11,949 मत प्राप्त गरेका छन्। त्यसैगरी नेकपा एमालेका उम्मेद्वार सूर्यबहादुर थापाले 7,886 मत गरेका छन् भने नेपाली काङ्ग्रेसका उम्मेद्वार विजय बहादुर सुवारले 7213 मत पाएका छन्। मतगणनाको अन्तिम परिणामसँगै खनाल कैलाली 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। यसैगरी प्रतिनिधि सभा सदस्य निर्वाचनमा स्याङ्जा क्षेत्र नम्बर 2मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका छविलाल डुम्रे निर्वाचित भएका छन्। आइतबार सम्पन्न मतगणनाबाट रासोपाका डुम्रेले 25,354 मत ल्याएर निर्वाचित भएको निर्वाचन अधिकृत ऋषि पौडेलले बताए। उक्त क्षेत्रमा नेपाली काङ्ग्रेसका भागवत प्रकाश मल्लले 20,830 मत प्राप्त गरेका छन्। साथै नेकपा एमालेका खिमबहादुर थापाले 14,108 मत ल्याएका हुन्। जम्मा 1,17,930 मतदाता रहेकोमा 64,928 मत खसेको थियो। रौतहट निर्वाचन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा नेपाली काङ्ग्रेसका उम्मेद्वार डाक्टर फिरदोस आलम निर्वाचित भएका छन्। उनी आफ्ना प्रतिस्पर्धी नेकपाका किरण कुमार शाहलाई 11,086 मतान्तरले पराजित गर्दै विजयी बनेका हुन्। आलमले 21,528 मत प्राप्त गरे। उनका प्रतिस्पर्धी किरण कुमार शाहले 18,442 मत मात्रै प्राप्त गरेका हुन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका शेष सघिरले 9,325 मत प्राप्त गरे। निर्वाचित डाक्टर फिरदोस आलम नेपाली काङ्ग्रेसका प्रभावशाली तथा चर्चित नेता मोहम्मद अफ्ताब आलमका जेठा छोरा रहेका छन्। चर्चित टेलिभिजन कार्यक्रम जनता जान्न चाहन्छन्मा चर्को स्वरमा सहभागीलाई र्याखर्याक्ती गर्ने पत्रकार ऋषि धमलालाई जनताले नै जमानत जफत गराएका छन्। रौतहट क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभा सदस्यको लागि उम्मेदवारी दिएका चर्चित पत्रकार धमलाले टेलिभिजनमा गर्जनपछि चुनावी मैदानमा भने विसर्जन भएको छ। आम जनता पार्टी आजपाबाट मोबाइल चुनाव चिन्ह लिएर मैदानमा उत्रिएका धमलाले निकै न्यून मत प्राप्त गरेपछि उनको धरौटी जफत हुने भएको छ। निर्वाचन कानुन अनुसार सदर मतको कम्तीमा 10% मत ल्याउन नसक्ने उम्मेद्वारको धरौटी जफत हुने व्यवस्था रहेको छ। गणना गरिएको 73,398 कुल मतको तुलनामा धमलाले अत्यन्तै थोरै 655 मत प्राप्त गरे। चुनावी प्रचारको क्रममा ओखु काट्ने, ट्र्याक्टर चलाउने र गाउँले शैलीमा प्रस्तुत भएर निकै चर्चा बटुले पनि त्यो चर्चा मतमा परिणत हुन सकेन। चर्चा र वास्तविकता बीचको अन्तरले उनको पत्रकारिताबाट राजनीतिमा प्रवेशकै सुरुवातमै धक्का लागेको देखिएको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको विषयमा जाँचबुझ गर्न बनेको न्यायिक आयोगले आफ्नो प्रतिवेदन सरकारलाई बुझाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आइतबार आयोजित एक कार्यक्रममा आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन बुझाएका हुन्। कार्यक्रममा मन्त्रीहरू, मुख्य सचिव, आयोगका पदाधिकारी लगायतको पनि उपस्थिति रहेको थियो। कार्कीले प्रतिवेदनमा निचोड भए कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरिन्। कार्यक्रममा आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले आफूहरूले इमान्दारी साथ काम गरेको र बिना कुनै पूर्वाग्रह जे देख्यो त्यही कुरा प्रतिवेदनमा राखेको जानकारी दिए। भविष्यमा यस्तो घटना नहोस् भनेर सुझाव पनि प्रतिवेदनमा राखेको उनको भनाइरहेको छ। उनले भने, कुशासनको कारण यो घटना भएको छ। नियमनकारी निकायहरूलाई विकृत पारिएको छ। न्यायपालिका, कार्यपालिका सबैतिर ढिलासुस्ती भएको छ। न्यायाधीशदेखि संवैधानिक नियुक्ति समेत दलीय भागभण्डामा गर्ने प्रवृत्तिले आक्रोश बढेको पाइएको छ। आयोगका सदस्य विज्ञानराज शर्माले यो प्रतिवेदन जाँचबुझ मात्र भएकाले अब कारबाही गर्ने निकायले अनुसन्धान गर्नुपर्ने र यसमा अनुसन्धानको लागि तयार गरिदिएको बताए। अर्का सदस्य विश्वेश्वर भण्डारीले सुशासनको लागि के गर्ने भन्ने विषयमा प्रतिवेदनले उल्लेख गरेका कुरा कार्यान्वयन गर्न सके मुलुकको अवस्था धेरै फेरिन सक्ने बताएका छन्। यसैगरी जेनजी आन्दोलनको जाँचबुझ गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको आयोगले तत्कालीन सरकारलाई नै दोषी देखाएको पाइएको छ। विशेष अदालतका तत्कालीन अध्यक्ष कार्की नेतृत्वको आयोगले थप भएको म्याद सकिन एक दिन बाँकी हुँदा देशको नेतृत्वमा रहेकी सुशीला कार्कीलाई प्रतिवेदन बुझाएको छ। प्रतिवेदनमा तत्कालीन नेतृत्वमा रहेका केपी शर्मा ओली प्रमुख र गृहमन्त्री रमेश लेखक जिम्मेवार रहेको उल्लेख गरिएको छ। सामाजिक सञ्जाल बन्द गराएर युवाहरूलाई आक्रोशित पार्ने र समाधानको बाटो नखोजेको कारण जेनजी आन्दोलन भएको र त्यसबाट ठूलो मानवीय र भौतिक क्षति पुगेको प्रतिवेदनमा उल्लेख रहेको छ। तत्कालीन नेतृत्वमा रहेका ओलीले सरकार प्रमुखको तर्फबाट नेतृत्वदायी भूमिका निर्वाह गर्न नसकेको तथा आन्दोलन रोक्ने, नियन्त्रण गर्ने वा वार्ता मार्फत समस्या समाधान गर्ने विषयमा कुनै पहल कदमी नलिएको निचोड आयोगको रहेको छ। जेनजी आन्दोलन घटना जाँचबुझ गर्न गठित आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले प्रतिवेदन सार्वजनिक नभए अर्को विद्रोह हुन सक्ने कुरा सुशीला कार्कीलाई प्रष्ट भनेको बताए। प्रतिवेदन बुझाएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रतिवेदन सार्वजनिक गरेर सरकारले कार्यान्वयन गर्नुपर्ने बताए। घटना जाँचबुझ गर्न गठित आयोगका अध्यक्ष कार्कीले गोली हान्न लगाउने, हान्ने र नरोक्ने सबैलाई कारबाहीको सिफारिस गरिएको बताए। उनले आफूहरूले 23 र 24 गतेको घटनामा दोषीहरूलाई कानुनी कारबाही गर्ने बताए। उनले तत्कालीन नेतृत्वमा रहेका ओली र काठमाडौँका सिडिओलाई कारबाहीको सिफारिस गरेको बारे भने स्पष्ट खुलाउन चाहेनन्। उनले आयोगको कामसँग चुनावको कुनै मतलब नभएको भन्दै प्रतिवेदन बुझाउनको लागि नतिजा कुरेको भनेर गलत कुराको प्रचार गरिएको जिकिर गरेका छन्। पूर्व मन्त्री सुमना श्रेष्ठले जेनजी छानबिन आयोगले सरकारलाई बुझाएको प्रतिवेदन सार्वजनिक गर्न माग गरेकी छन्। उनले नागरिकले विश्वास र भरोसा गरेको सरकारले तुरुन्तै प्रतिवेदन सार्वजनिक गरेर आफ्नो दायित्व पूरा गर्न भनेकी हुन्। 23 भदौमा कसले गोली चलाएको र 24 भदौमा कसले सिंहदरबार जलाएको भन्ने विषय बेलैमा क्लियर हुनु पर्यो। ठूलो भरोसा रहेको सुशीला कार्की नेतृत्वको सरकारले सबै विवरण जनता समक्ष सार्वजनिक गर्नु पर्यो। उनले सरकार विरोधी प्रदर्शनको क्रममा ज्यान गुमाएका र घाइते भएका कैयौं युवाको भावना सम्बोधन गर्न पनि उक्त प्रतिवेदन सार्वजनिक हुनुपर्ने धारणा राखेकी हुन्। यसअघिका विभिन्न आयोगहरूको जस्तो प्रतिवेदन दराजमा थन्काएर नराख्न समेत उनको सुझाव रहेको छ। इरानी ड्रोन आक्रमणबाट अबुधाबी विमानस्थलमा मारिएका गोर्खा बोर्लाङका दिवस श्रेष्ठको दाह संस्कार गरिएको छ। पशुपति आर्यघाटमा दाह संस्कार गरेर बोर्लाङ ठाटी स्थित घरमा काजक्रिया सुरु गरिएको भीमसेन थापा गाउँपालिका 8 का वडा अध्यक्ष नारायण श्रेष्ठले जानकारी दिए। अबुधाबी स्थित जायद विमानस्थलमा कार्यरत 29 वर्षीय श्रेष्ठको एक साता अघि शनिबार राति इरानले प्रहार गरेको ड्रोन निष्क्रिय पार्ने क्रममा मृत्यु भएको त्यहाँ स्थित नेपाली दूतावासले जानकारी गराएको छ। उनको शव गत शनिबार अपराह्न 4 बजे त्रिभुवन विमानस्थलमा ल्याई पुर्याई साँझ दाह संस्कार गरिएको वडा अध्यक्षले जानकारी दिएका छन्। इरानमाथि अमेरिका इजरायली आक्रमणको विरोधमा र युद्धविरामको आह्वान गर्न न्युयोर्क र अमेरिकाका अन्य सहरहरूमा प्रदर्शन गरिएको छ। म्यानहट्टनको युनियन स्क्वायरमा हजारौं प्रदर्शनकारीहरूले इरानमा युद्ध बन्द गर, इरानबाट हात हटाउ लेखिएका प्लेकार्डहरू बोकेका थिए। प्रदर्शनकारीहरूले सरकारलाई देश विरुद्ध सैन्य कारबाही बन्द गर्न आग्रह गरेका छन्। मलाई आशा छ कि सबै देशहरू र अन्तर्राष्ट्रिय समुदायले युद्ध रोक्न इजरायल र संयुक्त राज्य अमेरिकालाई दबाब दिनेछन्, प्रदर्शनकारीहरूको भनाइरहेको छ। अमेरिका र इजरायलले फेब्रुअरी 28मा इरान विरुद्ध आक्रमण सुरु गरेको थियो, जसले गर्दा युद्धग्रस्त मध्यपूर्व हिंसाको नयाँ चरणमा फसेको छ। इरानले इजरायल र यस क्षेत्रभरि अमेरिकी लक्ष्यहरू विरुद्ध श्रृङ्खलाबद्ध प्रति आक्रमणको प्रतिशोध लिएको छ। यो सामग्री तयार पार्दै गर्दाको समय अवधिसम्म अमेरिका र इजरायली हवाई आक्रमणमा महिला र बालबालिका सहित कम्तीमा 1332 इरानी नागरिकको मृत्यु भएको छ भने हजारौं घाइते भएका छन्। काठमाडौँ उपत्यका सहित देशका विभिन्न भूभागमा तुवालोको कारण आकाश धुम्मिएको छ। पछिल्ला केही दिनदेखि मौसम पूर्ण रूपमा खुल्न सकेको छैन र देशभर वायु प्रदूषणको स्तर उच्च रहेको छ। विशेष गरी देशको पूर्वी भागमा वायुमण्डलमा अत्याधिक प्रदूषण भरिएको छ। सोही कारण काठमाडौँ विश्वकै प्रदूषित सहरको 10 सूचीभित्र परेको छ। वायुको गुणस्तर मापनको आधारमा यस्तो सूची सार्वजनिक गर्ने आयोग केयरका अनुसार विश्वकै प्रदूषित सहरको सूचीमा दोस्रो स्थानमा काठमाडौँ रहेको छ। जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीले अहिलेको अवस्थाबाट बच्न मास्कको प्रयोग गर्नु नै अहिलेको लागि अचुक उपाय भएको उल्लेख गर्दै बाहिर हिन्डुल कम गर्न अनुरोध गरेका छन्। धन्यवाद।
धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।